एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा देशका प्रमुख राजनीतिक दलहरूलाई दिइएको निमन्त्रणा अनुरूप सो पार्टीका प्रमुखहरू महाधिवेशनमा सहभागी हुँदैछन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा एमाले महाधिवेशनमा सहभागी हुने भएका छन्। तथापि माओवादी केन्द्र र नेपाल मजदुर किसान पार्टी लगायतका पार्टीहरूबाट कुनै जानकारी नआएको एमाले नेता राजन भट्टराईले चितवनमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिए। यद्यपि शुभकामना सन्देश प्राप्त हुने क्रम जारी रहेको पनि उनले बताए।
हामीलाई आयरल्यान्डको सङ्गठन, यहाँहरूले नाम धेरै सुन्नुभएको छ, party Sinn Fein International, French Communist पार्टीले पठाएको छ, चाइनिज कम्युनिस्ट पार्टी मैले अघि नै भने, त्यसपछि जर्मन सोसियल डेमोक्रेटिक पार्टीले पनि हाम्रो सम्मेलन सफलताको त्यसको सभापतिले पठाउनु भएको छ। त्यसै गरी यो टर्कीको रुलिङ पार्टी जसलाई एके पार्टी भनेर भनिन्छ त्यहाँ, त्यो एके पार्टीको तर्फबाट पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। त्यसै गरी Communist Party of Communist Russia, Communist of Russia भन्ने त्यहाँको वामपन्थी पार्टीले पठाएको छ। त्यसपछि Federal Assembly of the Russian फेडरेसनको एकजना प्रोमिनेन्ट मेम्बर हुनुहुन्छ दुमामा, यो चाहिँ पुटिनको पार्टीको, उहाँले पनि हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। लेफ्ट पार्टी जर्मनीले शुभकामना सन्देश पठाएको छ। रिभोल्युसनरी वर्कर्स पार्टी बङ्गलादेशले हामीलाई शुभकामना सन्देश पठाएको छ। अल इन्डिया फरवर्ड ब्लकले हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। त्यसै गरी हामीलाई अल रसियन पोलिटिकल पार्टी जसलाई युनाइटेड रसिया भनिन्छ छोटकरीमा, पुटिनको पार्टी, त्यसको सभापतिले हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। यसरी यी राजनीतिक दलहरू र अरू केही चाहिँ हामीले शुभकामना सन्देश आउने क्रममा नै रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी भियतनाम र अरू एक दुईवटा देशले अहिले हामी ब्राजिल लगायतका मुलुकहरूले हामी पठाउँदैछौँ भनेर खबर पठाउनु भएको छ र सहभागिता र शुभकामना सन्देश अहिलेसम्म हामीलाई प्राप्त भएको कुरा मैले यहाँहरूको बिचमा जानकारी गराएँ।
French Communist Party, Chinese Communist Party, Japanese Communist Party, German Social Democratic Party लगायत विभिन्न विदेशी वामपन्थी पार्टीहरूले एमाले दशौं महाधिवेशनमा शुभकामना सन्देश पठाएको छ। भारत, बंगलादेश, श्रीलंका र कम्बोडिया लगायतका देशहरूबाट 15 जना विदेशी अतिथि एमाले दशौं महाधिवेशनको उद्घाटनमा सहभागी हुने जनाइएको छ। यससहित 25 देशबाट शुभकामना सन्देश प्राप्त भएको एमाले जनायो। कतिपय देशले भिडियो सन्देश पठाएको छ।
स्वीकारेको चाहिँ 5 जनाले अहिलेसम्म हामी आउँछौँ भनेर। हामीलाई नेमकिपा नागमान विजयजीको पार्टीको तर्फबाट कुनै जानकारी आएको छैन। त्यसै गरी माओवादी केन्द्रले पनि अहिलेसम्म, नेकपा माओवादी केन्द्रले अहिलेसम्म हामीलाई आउने भनेर कन्फर्म गरेको छैन। कन्फर्म गरेको नाम हो त्यो।
विदेशी राजदूतहरूको
विदेशी राजदूतहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। अब उहाँहरूले केहीले चाहिँ हामी बाहिर छौँ, आउन सक्दैनौँ भन्नुभएको छ, केहीले आउँछु भन्नुभएको छ। त्यसको सबै डिटेल चाहिँ हामीलाई आइसकेको छैन।
म रातोपाटी.कमबाट। यो विदेशी अतिथिहरू चाहिँ कति यो सम्मेलनमा आउँछन्, यसबारेमा छोटकरीमा बताइदिनुहोस् न।
मैले भर्खरै त्यही चाहिँ गरेँ, तपाईँहरूले ढिला आउनुभयो। हामीले निमन्त्रणा गरेको मध्ये अहिले 8वटा पार्टीको 15 जना गेस्टहरू आउने कुरा कन्फर्म भएको छ। त्यसमा भारत, बङ्गलादेश, श्रीलङ्का र कम्बोडिया भौतिक रूपमा आउन चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसभन्दा बाहेक हामीलाई शुभकामना सन्देश चाहिँ करिब 25वटा देशबाट शुभकामना सन्देश प्राप्त भएको छ। र यसरी हाम्रो भौतिक रूपमा उपस्थिति र अथवा अतिथिहरूको उपस्थिति र महाधिवेशनमा शुभकामना सन्देश चाहिँ प्राप्त भएको कुरा म यहाँलाई जानकारी गराउँछु। जापानिज कम्युनिस्ट पार्टीले पनि हामीलाई शुभकामना सन्देश पठाउँछु भनेको छ। शुभकामना सन्देश भनेर हामीले खबर पाएका छौँ, शुभकामना सन्देश चाहिँ आइसकेको छैन।
जस्तो कुनै विदेशी अतिथिले भर्चुअल रूपमा सम्बोधन गर्ने, उहाँहरूलाई भर्चुअल रूपमा टाइम दिने त्यस्तो हुन्छ कि हुँदैन?
भर्चुअल रूपमा उहाँहरूले सम्बोधन गर्ने कुरो छैन। उहाँहरूको भिडियो सन्देश चाहिँ हामीले लिखित पठाए पनि हुन्छ, भिडियो सन्देश मार्फत तपाईँले शुभकामना दिँदा पनि हुन्छ भनेको छ।
यो विदेशी पाहुनाहरू चाहिँ सोल्टीमा बस्नु भएको छ होइन, अनि उनीहरू के चितवनमा चाहिँ बिहान गएर बेलुका आउने कि त्यहाँ बस्ने व्यवस्था छ?
हजुर, बस्ने व्यवस्था छ।
व्यवस्था हामीले लेखेका छौँ।
हामी चाहिँ उहाँहरूको सेड्युल भनेको आज उहाँहरू आज भनौँ न कोही त हिजो नै आइसक्नु भएको छ, आज आउने कुरो आएपछि उहाँहरू एक रात यहाँ बस्नुहुन्छ, भोलि उहाँहरू चितवन जानुहुन्छ, चितवनमा बस्न कति छ समय उहाँहरूको, अब रिटर्न फ्लाइट अगाडि हुने अगाडि नै फेर्नुहुन्छ, रिटर्न फ्लाइट पछि हुनेहरू 28 तारिक बेलुकासम्म वहीँ रहनुहुन्छ, 29मा मात्रै फर्किनुहुन्छ। अहिले उहाँहरूले हामीलाई राजनीतिक कारण भन्नुभएको छैन, उहाँहरूले जे भन्नुभएको छ हामीले त्यही कुरा भन्नुपर्छ। राजनीतिक कारण भन्नुपर्ने कारण पनि छैन, हामीसित अत्यन्त सघन र सुमधुर सम्बन्ध छ। तर उहाँहरूको कोरोना नै हो, कोरोनाको कडाइ उहाँहरूको धेरै नै रहेको छ पहिलेदेखि नै। हाम्रो नाका नै राम्रोसित सुचारू हुन सकिरहेको छैन कोरोनाको कारण। त्यसो हुँदा भौतिक रूपले यहाँ आउने कुरालाई उहाँहरूले अहिले असमर्थ जनाउनु भएको छ।
एमाले दशौं महाधिवेशनमा सर्वसम्मतबाट नेतृत्व चयन हुने भनिए पनि अन्ततः निर्वाचन नै हुने पनि देखिएको छ। यद्यपि बिहिबार चितवनमा एमाले दशौं महाधिवेशनका मूल आयोजक समितिका संयोजक रामबहादुर थापा बादलले सहमतिबाटै नेतृत्व चयन गर्नेमा जोड रहने बताए। यसो हुन नसके केही पदमा निर्वाचन पनि हुन सक्ने एमाले नेताहरूले बताउँदै आएका छन्।
11 सदस्यीय अध्यक्ष मण्डल बनाइएको छ, त्यो पहिले नै तपाईहरुलाई जानकारी आइसकेको छ। त्यस्तै एउटा माइनोट कमिटी पनि, बस नोट र माइनोट कमिटी पनि पार्टी स्थायी कमिटीले बनाइसकेको छ। बन्द सत्रलाई पार्टी अध्यक्षले सम्बोधन गर्नुहुनेछ र हाम्रा विदेशी पाहुनाहरूले पनि बन्द सत्रलाई सम्बोधन गर्नुहुनेछ र त्यसको लगत्तै निर्वाचन आयोगले निर्वाचन प्रक्रिया अगाडि बढाउँछ र साँझ 6 बजेसम्ममा, 11 गते साँझ 6 बजेसम्ममा उम्मेदवारी दरखास्त फिर्ता लिने, दाबी विरोध लगायतका सम्पूर्ण प्रक्रिया सम्पन्न गरेर 6 बजे उम्मेदवारको अन्तिम सूची हामी प्रकाशित गर्ने भनेर निर्वाचन आयोगले आफ्नो कार्यक्रम दिएको छ। र अन्तिम दिन मङ्सिर 12 गते बिहान 8 बजेबाट मतदान हुनेछ। मतदान इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट हुनेछ। त्यसको लागि सम्बन्धित कम्पनीसँग नेकपा एमाले सम्झौता गरेको छ। 100वटा भोटिङ मेसिनहरू हामी चलाउँछौँ। 90वटा भोटिङ मेसिनमा काम हुन्छ, 10वटा हामी एक्स्ट्रा राख्छौँ। कुनै भोटिङ मेसिन केही बिग्रिहाल्यो, टेक्निकल प्रब्लम आयो भने काम गर्नको निम्ति 10वटा भोटिङ मेसिनहरू रहनेछन्।
यसैगरी एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराई, सचिव गोकर्ण विष्ट, केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङ लगायतका नेताहरूले आफ्नो मूल्याङ्कन पार्टी नेतृत्वले गर्नेमा विश्वास व्यक्त गर्दै आएका छन्। उपाध्यक्ष भीम रावलले भने यसअघि नै अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका छन्। महाधिवेशनको सम्मुखमा एमाले नेताहरूको आन्तरिक लबिङ थप बढेको छ।
एमालेको महाधिवेशनले गर्दा गाडी चल्न पाउँदैन, एम्बुलेन्स पनि चल्न पाउँदैन भन्ने खालको केही समाचारहरू आएको छ। त्यो बिल्कुल झुटा हो, गलत हो। त्यो यदि कुनै प्रशासनिक निकायबाट गएको छ भने पनि त्यो गलत हो। प्रशासनिक निकायले त्यस्तो समाचार दिन पाउँदैन, किनभने मान्छेको ट्राभल गर्ने, हिन्डुल गर्ने अधिकारलाई कसैले पनि बन्देज गर्न पाउँदैन। र एमाले आफैले बनाएको संविधान हो, हिन्डुल गर्न पाउने अधिकारको सुरक्षा छ। त्यसैले आम पब्लिक बसहरू पनि सहज ढङ्गले चल्छन्। र तपाई मार्फत सम्पूर्ण नेकपा एमालेका साथीहरूलाई म सन्देश दिन्छु कि तपाईँको भेहिकल, चाहे त्यो मोटरसाइकल होस्, चाहे त्यो कार होस्, गाडी होस्, ठुलो गाडी, सानो गाडी, जुन गाडी अथवा साइकल होस्, जेमा तपाईँ आउँदै हुनुहुन्छ, प्लिज तपाईँले आफ्नो भेहिकलमा पार्टीको एउटा झन्डा राख्नुहोला। हामीले ट्राफिकसँग त्यो एग्रिमेन्ट गरेका छौँ। पार्टीको झन्डा भएको प्रेसले त आफ्नो प्रेस भइहाल्यो, प्रेसलाई किन समस्या भयो? तपाईँहरूलाई कसैले छेक्छ र? हामीलाई छेक्छ भयो, तपाईँहरूलाई त छेक्दैन होइन? त्यो चौथो अङ्ग भन्नेलाई पनि छेक्छ र काहीँ। त्यसैले नेकपा एमालेको लागि यो सन्देश तपाईँहरू मार्फत पनि म दिन्छु।
एमाले नेताहरूका अनुसार विशेष गरी भर्खरै पार्टी विभाजनको असर खेप्नु परेको समयमा आन्तरिक सुदृढीकरण एवं एकताबद्ध रहेको सन्देश दिन सहमतिमा नेतृत्व चयन हुनुपर्नेमा जोड दिनुपर्ने बताइएको छ। तर अध्यक्ष ओलीले नै सकेसम्म सहमति गर्ने, अन्यथा निर्वाचन पनि विकल्प हुन सक्ने बताइसकेका छन्। यो अवस्थामा व्यवस्थापकीय हिसाबले चितवन एमाले महाधिवेशनमय त भएको छ नै, नेतृत्व चयनको सरगर्मी पनि उत्तिकै बढेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।